एकछिनपछि चाहिँ अब मान्छे भागा भाग भयो त्यहाँ। श्रीमतीको अवस्था घरबाट निक्लेकोबाट उसले एउटै वचन बोलेको थिएन हामीसँग।
यो यस्तो थियो, अब घरमा हुँदैन रिस चाहिँ कडा, आफ्नो आफैलाई रिस उठेर ऊ मुर्छा पर्ने खालको थियो।
7:35तिर मसँग कुरो बोलेको मान्छे हो।
अब हत्या गर्ने नै नियतले गरेको जस्तो देखिन्छ। अब एकैचोटि छातीमा छुरा रोपेको छ।
उसले अब मैले मार्छु भनेको थिएन, यस्तै झगडा पर्छ र मलाई हिर्कायो मैले, अनि अब के त्यो हातमा त्यही भेट्यो, मैले त्यसैले हिर्काउन आएछ भन्ने भयो भने मलाई रोयो।
जुन अब तपाईँको अहिले हाम्रो कानुनको अब ऐन कानुनले जति तपाईँको यो अब मृत्युदण्डले तपाईँ दिएको अनुसारले चाहिँ उहाँले सजाय पाउनुपर्छ भन्ने
अब हामीले त अब हत्यारालाई कडाभन्दा कडा कारवाही गरी पाऊँ।
अब म कोठामा पुगेँ, कोठामा पुगेर एकछिन बसिरहँदाखेरि टाढा भएको सुनेँ मैले।
मम्मी रोइरहनु भएको छ, के भन्नु अब एकदमै मुर्छा पर्नु भएको छ मम्मी पनि,
कुरो बोलेको 15-20 मिनटको अन्तर्गतमा चाहिँ उसको डेथ भएछ।
एकदम बच्चाको बिचल्ली भयो, त्यो दुःख लाग्दो कुरा।
कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र निरन्तर अपडेटका लागि साइडमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।
हिजो एउटा अत्यन्तै दुःखद घटना घट्यो, तपाईँलाई जानकारी छ?
हजुर, मलाई पनि अब गाउँमा जानकारी भएरै आएको हो यहाँसम्म।
घर चाहिँ कहाँ नि तपाईँको?
मकवानपुरको ठिङ्गन बकैया 12 भन्ने ठाउँ।
कसरी यस्तो घटना घट्यो, तपाईँलाई के लाग्छ?
यो अब घट्नै नपर्ने घटना घट्यो, दुःख लागेको छ, के लाग्न नि अब यस्तो हुनु।
तपाईँहरू कति दिदी कति?
मेरो 5वटी दिदीबहिनी, 3 दाजुभाइ,
हजुर। ए, अनि उहाँ चाहिँ कुन बहिनी?
कान्छी बहिनी।
कान्छी बहिनी।
हजुर,
के छ उहाँहरूको सम्बन्ध पहिला कस्तो थियो, तपाईँलाई के जानकारी छ?
सम्बन्ध राम्रो थियो। हामीले अब वास्तवमा हामी कहाँ एकचोटि पुग्यो उहाँहरू, अनि हामीले बोलाएर एकचोटि भेटघाट भएर ढोकभेट भनौँ न भयो।
हजुर हजुर हजुर।
त्यस पछाडि भेटघाट भएको चाहिँ होइन, जे होस् हामीले बुझ्दा त्यहाँ हुँदाखेरि हाम्रोमा पुग्दाखेरि राम्रो थियो उहाँहरूको।
ए, के कारण यस्तो घटना घट्यो होला, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ उहाँहरूको अब पारिवारिक के थियो कुनी खटपट भयो होला, अब कसरी यो दुर्घटना भयो अब यो त उनीहरूै जानुन् होइन।
हजुर,
अब तैपनि दुःख लाग्दो घटना घट्यो, दुःख लाग्छ।
तपाईँको सँगै हुर्केको बहिनी, उहाँको रिस पहिला पनि यस्तै अथवा अकस्मात त्यस्तो रिस उठेर त्यो आक्रोश थाम्न नसकेर यस्तो घटना घट्यो अथवा नियोजित रूपमा केही भयो, केही छ?
हजुर, यो यस्तो थियो, अब घरमा हुँदैन रिस चाहिँ कडा, आफ्नो आफैलाई रिस उठेर ऊ मुर्छा पर्ने खालको थियो। अब त्यस्तै रिसले नै घटना घट्नु गयो होला जस्तो लाग्छ।
आज हजुरले भेट्नुभयो बहिनीलाई, के भन्नुहुन्छ उहाँले?
भेटेको थिएँ मैले। उसले अब मैले मार्छु भनेको थिएन, यस्तै झगडा पर्छ र मलाई हिर्कायो मैले, अनि अब के त्यो हातमा त्यही भेट्यो, मैले त्यसैले हिर्काउन आएछ भन्ने भयो भने मलाई रोयो।
कति बेर कुरा गर्नुभयो?
मैले अब ऊ रोएर कुरा गर्नै सकिनँ, मैले त्यही एक आधा मिनट जति 30 सेकेन्ड जति लगभग भेटेँ होला।
हजुर,
ऊ रोएको रोए गऱ्यो।
अब के हुन्छ तपाईँलाई थाहा छ? अब कानुन रूपमा त उहाँहरू त अब उहाँ त अब हत्या गरेको पनि प्रमाणित भयो, जेल जानु नि होला।
अब एकदम बच्चाको बिचल्ली भयो, त्यो दुःख लाग्दो कुरा।
बच्चाको बिचल्ली भयो, तपाईँ
अब बच्चाको अब कानुनले बच्चालाई के भन्छ, कसरी उसलाई पाल्ने हो होइन, त्यसको सपोर्ट त हामी पनि गरौँ होला। तर अब गल्ती नहुँदा भइसक्यो, कानुनले जे भन्छ त्यही नै, अब हामीलाई त के गर्ने, कानुनले अब जे भन्छ त्यही गरोस्।
तपाईँ घरमा को को हुनुहुन्छ?
हाम्रो मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, थाहा पाउनुभयो।
मम्मीले थाहा पाउनुभयो यो घटना, के भन्नुभयो उहाँले?
मम्मी रोइरहनु भएको छ, के भन्नु अब एकदमै मुर्छा पर्नु भएको छ मम्मी पनि, यस्तो नहुनु थियो, अब भयो किन यसो गऱ्यो होला भनेर आमा मम्मीलाई त्यो छ। अब आधिकारिक रूपमा मम्मीलाई थाहा पनि थिएन, गाउँमा हामीलाई पनि थाहा थिएन, यहाँ आएर सबै कुरो बुझ्यो होइन।
हुन्छ हुन्छ सँगै गरौँ न सर।
हजुर, धन्यवाद। हस् हजुर, हस्।
हामी त हेटौँडा हो होइन। हामी भान्जाले चाहिँ म बेलुका अब सुतिरहेको बेलामा अनि आएर एक्कासी चाहिँ भान्जाले के गर्नु कुरो गर्नुभयो भने मेरो घर मेरो चाहिँ यस्तो यस्तो स्थिति, मेरो काइँला भाइले यस्तो माथि चाहिँ यस्तो मेरो चाहिँ अब तपाईँको अनि बुहारीले चाहिँ यस्तो यस्तो घटना घट्यो भनेर उहाँले कुरो गर्नुभयो। त्यो हिसाबले चाहिँ हामी चाहिँ अब भान्जाको हेल्पमा अब यहाँ के रहेछ भन्ने हामी बुझ्नले हामी चाहिँ सबैजना फ्यामिलीहरू हामी तपाईँको रिलेसन भएको हामी आएको।
अनि के रहेछ, के बुझ्नुभयो?
हामीले खास वास्तविक यहाँ कुरो बुझ्दाखेरि चाहिँ हामीले एक्चुअली बुझ्दाखेरि चाहिँ अब यहाँ गर्दाखेरि चाहिँ अरूको यहाँ कुरोहरू बुझ्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ अब तपाईँको उहाँको चाहिँ जुन अब त्यहाँको कोठाको छेउको कुराहरू बुझ्दाखेरि चाहिँ हामी नेचुरली हामी त्यहाँ गएको होइन। उहाँको स्पेसली त्यहाँ आउँदाखेरि चाहिँ अब तपाईँको झगडा हल्का फुल्का भयो होला, त्यो कुरा उहाँहरूको अब के छ के विषयले भएको त्यो हामीलाई एक्चुअली थाहा छैन। अनि पछि साम्य भइसकेपछि अनि तपाईँको भएपछि अब उहाँले रिस थाम्न सकेन कि के भएन त्यो थाहा भएन। एक्कासी आएर तपाईँको अब तपाईँको छोरा अब प्रहार गरेपछि अनि उहाँको चाहिँ त्यो अवस्थामा उहाँले मेडिकल लाँदा लाँदाखेरि चाहिँ अब तपाईँको उहाँको चाहिँ निदान भएको हो भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
कसरी यस्तो भएको हुनसक्छ? एउटा श्रीमान श्रीमती लामो समयदेखि सँगै बस्नु भएको,
होइन, यो कुरोमा चाहिँ विशेष त हामी उहाँहरू भान्सामा एकदम हामी इन्टरनल भएर अब एकदम फ्रेन्ड्स हाम्रो के अब भान्जा भए पनि हामी त्यति अब नजिक क्लोज थिएन। त्यो कारणले हामी चाहिँ उहाँहरू यो सबै कुरो चाहिँ हामीले चाहिँ जानकारी चाहिँ हामीले छैन।
अब के होस् भन्ने चाहनुहुन्छ त?
हामी त तपाईँको उहाँले चाहिँ एउटा के चाहन्छ भने उहाँले तपाईँको यो अब कानुनी विधि अनुसारले जुन अब तपाईँको अहिले हाम्रो कानुनको अब ऐन कानुनले जति तपाईँको यो अब मृत्युदण्डले तपाईँ दिएको अनुसारले चाहिँ उहाँले सजाय पाउनुपर्छ भन्ने चाहिँ हामी चाहिँ यही नै चाहन्छौँ।
यो घटना लगभग बेलुकाको अब यो 8 बजीतिर हो होइन।
हजुर,
अब बेलुकाको 8 बजीतिरमा तपाईँको 7:35तिर मसँग कुरो बोलेको मान्छे हो, किन मेरो र उसको छिमेको घर छिमेको कि पल्लो र वल्लो हो। अनि मसँग कुरो बोलेको 15-20 मिनटको अन्तर्गतमा चाहिँ उसको डेथ भएछ। हेर्नुहोस् है, म तरकारी किन्न जाँदै थियो, सम्झी हजुर कता हो भन्यो, म तरकारी किन्न जान लागेको भन्दाखेरि अनि होइन म खाना म पकाउँछु नि भन्यो कि उसले, यहाँ खाना हो भने, होइन मेरो कोठामा पकाउनु छ म खाना नखाऊ भने चाहिँ ल ल सम्झी भन्यो। ऊ मोबाइल खेलिरहेको थियो, मोबाइलमा कुरो एकजना शेर्पा साथी हुनुहुन्थ्यो, उसँग बोलिरहनु भएको थियो। अनि त्यहाँबाट म तरकारी लिएर आउँदाखेरि चाहिँ ऊ भित्र पसिसकेको रहेछ। अब म कोठामा पुगेँ, कोठामा पुगेर एकछिन बसिरहँदाखेरि टाढो भएको सुनेँ मैले। अनि मैले यसो हेर्दाखेरि ढोको झ्यालबाट टक्क हेर्दाखेरि चाहिँ मैले देखेन, त्यो मान्ने भएछ, सामान्य भएछ, उनीहरूको झगडा छुटिसकेको छ। एकछिनपछि चाहिँ अब मान्छे भागा भाग भयो त्यहाँ। हो भागा भाग हुँदाखेरि चाहिँ के भयो, त्यो मान्छे लडिसकेको छ त्यो बेला। अनि बहिनीले मलाई के भन्यो, ओ बहिनी दाइ अब रगतै रगत छ त भन्यो उसले होइन। अनि मैले पनि यसो हेर्दाखेरि अनि मैले खुट्टो देखेँ कि भाइको खुट्टो देखेपछि मैले भाइको खुट्टो चिन्यो। अनि म भाग्दै त्यतिकै जाँदाखेरि अनि उहाँहरूले तान्दै बाहिर ल्याउनु भएर रहेछ। अनि त्यहाँबाट अनि ट्याक्सीमा हालेर उसको मृतकको बुढी भनौँ न होइन, श्रीमती, उसलाई अनि एउटा भाइ, एकजना भाइले अनि हामी तिनजनाले मेडिकल कलेज लग्यो। मेडिकल कलेज लाँदाखेरि बाटोमै उसको सायद डेड अफ भइसकेको रहेछ। यहाँ तातो मात्रै अलिअलि नारी चलिरहेको थियो बाटोमा, माथि पुग्दा हामीले त्यति होस भएन हामीलाई है, नभएको कारणले मेडिकलभित्र छिरिसकेपछि अब त्यहाँको डक्टरहरूले सबैले, अब पुलिसहरूले सबैले, के अरे डिएसपीहरूले सबैले हेर्नु भएपछि त्यो उहाँ डेड अफ भइसक्यो।
श्रीमतीको अवस्था कस्तो थियो त्यो बेला?
श्रीमतीको अवस्था घरबाट निक्लेकोबाट उसले एउटै वचन बोलेको थिएन हामीसँग। हामीले उसले के भयो भने पनि सोधेन, उसलाई गाडीमा भित्र ट्याक्सीमा सोधेन हामीलाई, उसलाई पनि सोधेन। त्यो भाइलाई मैले सम्झी सम्झी भनेर कराउँदाखेरि उसले बोल्दै बोलेन। आँखा खोल्दैछ भाइ भने, आँखा खोल्दैछ भने उसले होइन, आँखा खोलेपछि पक्कै मान्छे जिउँदो हुन्छ भन्ने ठाउँले हामीलाई। अनि त्यहाँबाट त्योसँग बोलेकै छैन, त्यहाँबाट हामीले बोलेन, केटीसँग पनि बोलेन। अनि त्यहाँबाट त्यहाँ पुगेपछि अनि डेड अफ भएपछि अनि त्यहाँबाट त्यो रुइँदै बस्यो, 2-3 घन्टा त्यहीँ रुयो, 11 बजीसम्म, बेलुकाको 11 बजी। अनि बल्ल अनि चौकीमा लिएर आएँ। अनि उहाँ
घटनापछि उहाँ केही बोल्नु भयो तपाईँहरूसँग?
हामीसँग केही पनि बोलेन,
पछुतो त्यस्तो केही पनि सेयर गर्नुभयो तपाईँहरूलाई?
हामीले केही पनि भनेन, मात्रै रुयो, गुहारेर रुयो, मम्मी मम्मी।
हजुरले त पहिलेदेखि चिन्ने, के हुनसक्छ तपाईँलाई के लाग्छ, किन यस्तो घटना घट्यो?
त्यो त अब मनको कुरो त मान्छेले थाहा हुँदैन होइन। अब ऊ आफ्नै ठाउँमा हिँड्दा ऊ बुढो चाहिँ अब गाडी ड्राइभर हो, गाडी ड्राइभर भन्नाले अब खलासी गर्छ, कहिले गाडी चलाउँछ, ऊ यता उति गरेर आज 3 दिन जति भएको के अरे काम नगएको चाहिँ त्यो शनिबारको दिन चाहिँ अनि त्यो घटना घट्यो।
त्योभन्दा पहिला उहाँहरूको सम्बन्ध कस्तो थियो? तपाईँ त नजिक बस्ने मान्छे।
सम्बन्ध कस्तो भने घरमा हल्का फुल्का झगडा जसको पनि हुन्छ होइन, ठटाठट ए पानी ल्याउन त नल्याउने भन्नेहरू जस्तो त हुन्छ, त्यो त जसको पनि हुन्छ, त्यो भइरहन्थ्यो होइन, त्यो सामान्य कुरै हो। अरू त त्यस्तो ठुलाहरू खासै हुँदैन थियो।
त्यो बिचमा अरू कसैले उक्साएर अथवा त्यस्तो घटना घटेको हो भन्ने प्रकारले लाग्दैन?
त्यो खासै मलाई त्यो त्यस्तो लाग्दैन मेरो मनमा, त्यो असङ्गको कुरो होइन, त्यसलाई सँग गर्नु पनि भएन होइन, त्यो त्यस्तो लागेन मलाई।
त्यो तपाईँले ठ्याक्कै घटना देख्दाखेरि कस्तो अवस्थामा थियो?
कस्तो अब बोकेर लगाइरहेको थियो, अँध्यारोमा थियो बेलुका, अनि ठ्याक्क रोडमा पुगेपछि बत्ती बल्यो, बत्तीमा हेर्दाखेरि चाहिँ त्यो मेडिकल एउटा थियो, मेडिकलको त्यो भाइ दाइले यसरी हेर्दाखेरि चाहिँ मैले पनि त्यो यहाँनिर हान्यो होला भन्ने ठाने कि मैले चाहिँ, पछि पो यहाँ रहेछ, मुटुमै रहेछ ठुलो यस्तो यहाँ यसरी छिराएको रहेछ नि त। अनि यहाँ सक्दैन, रगत चाहिँ ब्लक ब्लक आइरहेको थियो। अनि त्यहाँबाट त्यति हो हामीले देख्नु भएको थियो। अनि त्यो पछाडि घर र अगाडि घर, त्यो अगाडिको देख्नु भने त्यही मात्रै हो, यहीँको मात्रै हो।
हस् हस्, हजुरको नाम चाहिँ?
मेरो छेसाङ दोर्जे स्याङतन
अहिले मृतकको हजुरको
भाइ काइँला।
ए भाइ, उहाँ चाहिँ तपाईँको भाइ कि दाइ?
म उहाँको दाइ जेठा, उहाँ चाहिँ मृतक चाहिँ भाइ काइँला।
कसरी यस्तो घटना भयो, के जानकारी छ हजुरलाई?
श्रीमतीले हत्या गरेको।
के कारण रहेछ त्यो हत्या गर्नुपर्ने कारण, के बुझ्नुभयो?
उनीहरू बडाबुढी मात्रै यहाँ बस्नुहुन्थ्यो, हामी चाहिँ गाउँ बस्थ्यौँ कि।
हजुर
अनि अब कारण त अब त्यस्तो पहिला त्यस्तो अचम्मै सधैँ झैझगडा गर्ने त थिएन, अब त्यो सामान्य झैझगडा भयो।
हजुर
अनि छेउछाउको साथीहरूले भनेको अनुसारले अब अलि सामान्य झगडा भयो, त्यहाँबाट छुरी हान्यो भन्ने खालको कुरा गर्नुभयो उहाँहरूले।
हजुर,
म त पछि आइपुगेँ।
हजुरले कसरी थाहा पाउनुभयो?
भाइले फोन गरेर, कान्छा भाइ यहीँ हुनुहुन्थ्यो, स्कुलमा काम गर्नुहुन्थ्यो क्यान्टिनमा, उहाँले फोन गरेपछि थाहा भयो।
हजुर, अनि के कारणले चाहिँ हत्या गरेको भन्ने अरू केही डिटेल त्यस्तो अरू केही?
अब पोस्टमार्टमको रिपोर्ट अब 2-4 दिनपछि मात्रै आउँछ भनेको छ।
हजुर,
अब रिपोर्ट चाहिँ होइन, अब कारण त अब सामान्य झैझगडा त्यस्तो खासै त अब हामीलाई थाहा भएको छैन।
सामान्य घरवासी विवाद बाहेक अरू केही त्यस्तो केही त होइन?
अब
कस्तो थियो योभन्दा पहिला सम्बन्ध उहाँहरूको?
ठिकै थियो, राम्रै थियो। अब हामी आउँथ्यो बस्थ्यो।
कति वर्ष भयो बिहे गरेको?
एक्ज्याक्ट त थाहा भएन, अब 15-20 महिना जति भयो क्या अरे, 20 महिना जति, 9 महिना छोरा छ, अब 20 महिना भयो।
एउटा त असाध्यै एउटा तपाईँको भाइको ज्यान गयो, अर्को तपाईँको बुहारी अब जेलमा बस्नुपर्ने अवस्था भयो, त्योभन्दा बिचल्ली एउटा सानो बच्चाको भयो, अब के गर्नुहुन्छ?
अब के गर्ने, अब बच्चा अब घर लान पाए राम्रो, अब घर लानु पर्ने अब वर्षकोमा।
प्रहरीसँग तपाईँको केही कुराकानी भयो?
त्यस्तो खासै भएको छैन। मैले बिहान चाहिँ दुध किनेर दियो बच्चालाई,
हजुर, कहाँ हुनुहुन्छ अहिले भयो?
त्यहाँ चाहिँ बौद्ध चौकीमा।
ए, तपाईँले आफूले भेट्न पाउनुभयो?
छोरी एकछिन भेटेँ।
प्रहरीले के भन्छ अहिले तत्काल?
तत्काल अब हाम्रो यहाँ काम अगाडि बढ्दैछ, तपाईँहरू लासको चाहिँ यो क्रिया दानहरू गर्दै गर्नु, दाह संस्कार गर्दै गर्नु भन्नुभयो।
बच्चाको अब स्याहार सुसार गर्ने बारे केही कुरा भयो कि भएन?
त्यो भएको छैन। अब त्यो चाहिँ अब कानुन प्रक्रियाहरू कस्तो के छ अब बुझ्नु बाँकी नै छ। भर्छ अब लिएरै जाउँ भन्ने हाम्रो चाहिँ सोच छ। अब
उहाँको बिहे प्रेम विवाह हो अथवा मागी विवाह?
प्रेम विवाह नै भनिन्छ होला, उहाँहरू आफै मन परापर भएर।
कोही कहाँ हो नि उहाँको माइती घर छ?
माइतीघर गढी ठिङ्गान
हजुरहरू घरमा को को हुनुहुन्छ?
11 भन्नुभयो। मेरो घरमा अब माथि घरमा चाहिँ मम्मीहरू, भाइ, बुहारी,
हजुर, उहाँ चाहिँ हजुरको साइलो भाइ,
काइलो घरमा साइलो भाइहरू हुनुहुन्छ।
साइलो भाइ, 5 भाइ।
अब दुई भाइ चाहिँ बाहिर हुनुहुन्छ।
उहाँको जो उहाँको घरमा को को हुनुहुन्छ?
उहाँको घरको बारेमा चाहिँ हामीले पनि त्यति
यो घटनापछि कोही सम्पर्कमा आउनु भएको छ कि आउनु भएको छैन?
खोइ यहाँ जेठा के अरे दाईहरू आउनु भयो अरे भन्थ्यो, एकचोटि यसो पिलिक्क हेर्नुभयो, त्यहाँबाट
अनि जानुभयो आज?
जानु नै भयो होला सायद। अब यहाँतिर मैले देखिनँ त्यति, अब एकचोटि झुलुक्क देखिए मात्रै अघि हामी
अब प्रहरीलाई उहाँलाई त अब हत्या गरेको सबै प्रमाणित भइसक्यो होइन?
करिब करिब भएकै जस्तो हो अब,
प्रहरीले हजुरलाई के भन्छ?
पुरै जस्तो नै हो अब होइन।
अरू केही तपाईँले भन्नुपर्ने केही छ मिडियामा?
अब हामीले त अब हत्यारालाई कडाभन्दा कडा कारवाही गरी पाऊँ भन्ने चाहिँ हाम्रो सर अब होइन, हाम्रो प्रचलित कानुनअनुसार उहाँलाई चाहिँ कडाभन्दा कडा अब हत्या गर्ने नै नियतले गरेको जस्तो देखिन्छ। अब एकैचोटि छातीमा छुरा रोपिएको छ। अनि अरू कुरो हामीले चाहिँ बच्चा चाहिँ त्यहाँ राखेपछि बिजोग बिचल्ली हुन्छ। अब हामीले चाहिँ बच्चा लान पाऊँ भन्ने हाम्रो कुरा छ। पठाइदिए घरमा र अब स्याहार सुसार हामीले गर्ने भन्ने सोच छ।
हस् हस्, thank you.
हस्।